44 सालको फागुन लास्टमा उहाँसँग बिहे गरेको हो। यात्रा नाइट बस चढेर आएको, एक्लै, कोही थिएन। अब विरोधीहरूले त अब त्यति बेला पनि यहाँ घोषणा गर्थे अरे। होइन, मलाई त लाग्छ काठमाडौँ राजधानी हो, तर काठमाडौँभन्दा यो दमक, यो झापा जिल्लैभरि भनौँ न, विकास चाहिँ नि यहीँ बढी भएको जस्तो लाग्छ। त्यस्तो भ्रम त त्यति बेला पनि फैलाएका चाहिँ रहेछन्। अब यो विभिन्न मिडियाहरूकै कारणले होइन, तर काठमाडौँ र झापाको तुलना गर्ने हो भने काठमाडौँभन्दा झापा धेरै फास्ट नै विकास भएको छ जस्तो लाग्छ। खाएको छैन, तर खान चाहिँ मैले खाएको छु। मिठै लाग्छ मलाई भट्टाको टेस्ट। चुनाव एकदमै सजिलो, सरल, लप्पम छप्पम केही नभएको भन्छन् नि, सिधा नगएको, एकैचोटि झापा चाहिँ नि एक्लै आइपुगेको।
हो। ठ्याक्कै भन्न सक्नुहुन्छ हजुरको यो दमक यो आउने काम चाहिँ कतिौँ पटकको हो?
अब त्यो गर्ने हो भने त सयौँ पटक होला नि। अब ठ्याक्कै त भन्न सकिँदैन।
तर पहिलो सम्झना त छ है।
होइन, पहिलो सम्झना त मैले भने नि, मैले 44 सालको फागुन लास्टमा उहाँसँग बिहे गरेको हो र मलाई लाग्छ चैत्रको 44 साल चैत्रको लास्टतिर हो कि अथवा वैशाखको फर्स्ट विकमा होला पहिलोपल्ट आएको।
बिहा दर्ता गर्न आउँदा भयो। त्यो यात्रा चाहिँ कस्तो थियो सम्झिनुहुन्छ?
यात्रा नाइट बस चढेर आएको, एक्लै, कोही थिएन। अब सायद म एक्लै त्यसरी नाइट बस चढेर टाढा आएको भनेको त्यही हुनुपर्छ।
पाटनमा हुर्केको नेवारको छोरी धेरै टाढा नगएको,
नगएको, एकैचोटि झापा चाहिँ नि एक्लै आइपुगेको।
त्यो कस्तो थियो त्यो बेलाको झापा, त्यो बेलाको दमक?
होइन, त्यो बेलाको दमक भनेको त्यो दमक चोकमै छ। अब अहिले त त्यहाँको रूप रङ सबै फेरिसकेको छ। मलाई सम्झना भएसम्म त्यो दमकको चोकमै चाहिँ नि साथीहरूको घरमा बसेको थियौँ। अब त्यति बेला अब न यस्तो बजार थियो, न त्यस्तो ठुल्ठुला बिल्डिङ थिए, के पनि थिएन। एक दुई तल्ला, एक दुई तल्लाको त्यो लोकल खालको घरहरू अहिले पनि कतै कतै देखिन्छ, त्यस्ता घरहरू थिए। मैले सम्झेसम्म भनेको बत्ती थिएन, बिजुली थिएन, त्यो टुकी पेट्रोल मास त्यस्तो त्यस्तो चाहिँ बाल्थे। खासै दमकको चाहिँ नि कुरा गर्दा टेलिफोन पनि थिएन, कसै कसैको ल्यान्डलाइन चाहिँ नि एउटा दुइटाको होला, अब मोबाइल नम्बर भएन। र अब घरै पछि टेलिफोन सेलिफोन पनि थिएन त्यति बेला।
लवाइ खबाइ कस्तो थियो मान्छेहरूको, मान्छे के काम गर्थे?
अब धेरै त मान्छेहरूको खेतीपाती नै छ जस्तो लाग्छ मलाई त्यति बेला। अलिअलि बजार थियो, अब त्यो बजारमा त केही ऊ चाहिँ हुन्छ होला। त्यहाँ कतिपय चाहिँ नि बजारमा अब नेवार समुदायहरू पनि यहाँ रहेछन्, ताम्राकारदेखि लिएर अरू अरू। अनि उहाँहरू त्यो ताम्राकार चाहिँ नि साथीभाइहरू भाडा पानीको बसेर मैले अब धेरै त म त्यति घुमेको होइन, मैले चिने
सूचना, मनोरञ्जन र सत्य तथ्यमा आधारित विश्वसनीय जानकारीका लागि अम्बिका भट्टराईलाई फलो गर्न नभुल्नुहोला। तपाईँको एउटा फलो र सेयरले हामीलाई अझ राम्रो काम गर्ने हौसला प्रदान गर्दछ।
अनुसार। अनि अलिअलि कपडाको दोकान थियो हाम्रै साथीभाइहरूको। अब अरू त सब्जीहरू यस्तो यस्तो चाहिँ त्यस्तो ठुल्ठुलो अब अहिले जस्तो डिपार्टमेन्टल स्टोर भन्ने, अब त्यो मार्ट भन्ने यस्तो यस्तो केही पनि।
त्यस्तो दमक चाहिँ कहिलेसम्म उस्तै रह्यो र कहिलेदेखि अलिअलि बदलिन थाल्यो?
अब मलाई त लाग्छ क्रमशः बदलिँदै बदलिँदै गयो र अब यो 30 वर्षमा चाहिँ नि धेरै नै बदलिएको भन्ने मेरो अनुभव। मलाई आज पनि त्यो म 48, के अरे म होइन 48 सालमा हो त्यो, 45 सालमा त म बिहे दर्ता गर्नको लागि आएको, त्यति बेला दमक आएको थिएन है, अलिकति कन्फ्युजन भयो। त्यति बेला सुरुङ्गा हो, म फर्स्ट टाइम चाहिँ नि झापाको सुरुङ्गामा बसबाट म झरेको हो।
झापाको सुरुमा
अनि त्यहाँबाट त्यो दक्षिणतिर शरणामती भन्ने चाहिँ नि गाउँ छ, त्यहाँ गएको। र शरणामतीबाट पनि अझ दक्षिण के झापा गाविस भन्छ होइन,
त्यो बेलाको झापा जे होस् दमक जस्तो थियो, झापा पनि त्यस्तो थियो होइन?
दमक चाहिँ नि मैले 48 सालदेखि चिनेँ।
48 गाउँ र सहरको त्यस्तो भेद थिएन कि त्यो बेला।
त्यो अलिअलि त थियो। अब त्यो बेला चाहिँ नि त्यो जुन म शरणामती भन्ने ठाउँमा चाहिँ नि गएँ, अब म हिँडेरै गएको, 2 घन्टा कि 3 घन्टा लागेको थियो। अब वैशाखको घाममा
झापा जस्तो गर्मी बेला, गर्मी ठाउँ
कसरी कसरी हिँड्यो होला।
काठमाडौँ बसेको मान्छे
त्यही त।
है। अनि त्यो बेलामा अब त्यसपछि त छिट्टै नै प्रजातन्त्रको पुनर्स्थापना भयो, चुनावहरू भए। त्यो बेलामा हुने चुनावको अलिअलि सम्झना छ? के कुरा गर्थे मान्छेले?
होइन, त्यति बेला चाहिँ नि अति सरल खालको चुनाव हुन्थ्यो जस्तो मलाई लाग्छ। हुन त अब म आफैमा पनि त्यति राजनीतिक अनुभव त्यति साह्रो थिएन होइन, र मैले एउटा सामान्य जनताको उसबाट हेर्दाखेरि त्यति बेलाको चुनाव एकदमै सजिलो, सरल, लप्पम छप्पम केही नभएको हुन्छन् नि, सिधा जाने खालको, दायाँ बायाँ नगर्ने खालको, त्यस्तो जस्तो लाग्यो मलाई।
हो। अनि कहिलेदेखि चाहिँ अलिकति अलिक फरक एजेन्डा हुँदै गयो चुनाव?
त्योभन्दा नि दमकको परिवर्तन चाहिँ कस्तो हो अलिकति?
होइन, दमकको परिवर्तन त अब मैले भने नि क्रमशः दमकको परिवर्तन चाहिँ नि हुँदै गयो। र त्यति 48 सालमा उहाँ चुनावमा चाहिँ नि उठ्दा पनि अब मैले अघि सरल त सरल भने, अब विरोधीहरूले त अब त्यति बेला पनि यहाँ घर नभएको मान्छे किन यहाँबाट उठ्न आयो भनेर पनि प्रश्न गर्थे अरे। त्यस्तो भ्रम त त्यति बेला पनि फैलाएका चाहिँ रहेछन्।
ए त्यो यो दमकको त्यतिखेरको चुनावको एजेन्डा र अहिले मान्छेहरूले को यो मान्छेले यहाँ चाहन्छन् नि मतदाताले यस्तो गर्यो भन्ने चाहिँ अहिले पनि उस्तै छ कि फरक छ यहाँले?
फरकै लाग्छ। अब अहिले धेरै मान्छेहरू धेरै जान्ने सुन्ने भएछन् भनौँ न, अब यो विभिन्न मिडियाहरूकै कारणले होइन।
अहिले के चाहन्छ?
अनि अब अहिले गर्ने प्रश्न र त्यति बेलाको धेरै फरक। अब त्यति बेला विकास निर्माणहरूकै बारेमा बढी कुराहरू उठाउँथे मान्छेहरूले, बाटो बनाउनु पर्यो, त्यही रतुवाको खोला फर्काउनु पर्यो, के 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 भन्छन् नि, फर्काउँछु भनेर त्यही बेलादेखि नै उहाँले बोल्नुभएको चाहिँ नि हो।
बाटो बनाउनु पर्यो, तटबन्ध गर्नु पर्यो। रतुवालाई पातो फर्काउँछु भन्दाखेरि
र जहाँसम्म लाग्छ अहिले त्यो काम सकिएको पनि होला।
राधिका शाक्य आफूले हेर्दाखेरि चाहिँ विकासको क्रममा होइन, अब अहिले प्रश्न विकास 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 मात्रै होइन भन्छन् होइन, यो दमकलाई विकास गरिराख्दाखेरि तपाईँले देखेका विकासका क्षणहरू होइन, त्यति बेलाको सम्झिँदा अहिलेको सम्झिँदा चाहिँ के देख्नुहुन्छ राधिका शाक्य आफू एकजना व्यक्तिले हेर्दाखेरि?
होइन, मलाई त लाग्छ काठमाडौँ राजधानी हो, तर काठमाडौँभन्दा यो दमक, यो झापा जिल्लैभरि भनौँ न, विकास चाहिँ नि यहीँ बढी भएको जस्तो लाग्छ।
त्यति बेला एक्लै बस चढेर आउनु र अहिलेको अवस्थामा यहाँ आइसक्दाखेरि त यो 30-35 वर्षको अन्तरालमा विकास
धेरै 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 फरक छ। अब मैले भने नि, यो यता उत्तरतिर त म त्यति गएको थिएन, त्यति बेला दक्षिणतिर म धेरै जान्थेँ होइन, त्यहाँ अलि आफन्तहरूको घरसर पनि थियो। अब त्यहाँ जाँदा जहाँ जाँदा पनि हिँडेरै जाने हो, पुरै धुलो न धुलोको बाटो चाहिँ नि हुन्थ्यो। अब घरहरू पनि पुराना पुराना खालका यहाँका त्यो काठ हो कि के को हो, त्यो के को घर भन्छ त्यो, त्यस्तो खालको चाहिँ नि घरहरू नै थियो जहाँसुकै जाँदा पनि। अब बाटाघाटा अब मोटरेबल त कहीँ पनि थिएन, जहाँ पनि हिँडेरै जाने हो। अब हिजो म चन्द्रगढी एयरपोर्टबाट चाहिँ नि आउँदाखेरि जुन बिर्तामोड आइपुग्यौँ होइन, अब त्यो बाटो त मैले त्यो देउनिया खोला भन्ने छ त्यहाँ, अरू के के भन्ने चाहिँ नि छ। अब ती बाटाहरू पृथ्वीनगरमा मेरो ससुरा बुवा बस्ने चाहिँ नि ठाउँमा जाँदाखेरि त्यो सबै अब कति हिँडेको, अब अलिअलि रिक्सा चल्थ्यो, कहिलेकाहीँ अलिअलि रिक्सामा पनि बसिन्थ्यो, तर प्रायः जसो त हिँडेरै जानु पर्थ्यो। तसर्थ मलाई अब विकासको कुरा चाहिँ नि गर्ने हो भने अब अरूको त अब आफूलाई अनुभव छैन, तर काठमाडौँ र झापाको तुलना गर्ने हो भने काठमाडौँभन्दा झापा धेरै फास्टली विकास भएको छ जस्तो लाग्छ।
तपाईँले स्मरण गर्नै पर्यो भने आफूले त्यति बेलाको दमक र अहिलेको दमकलाई एउटा मिस मान्छेले मिस गरे भन्छ नि, पहिला यस्तो थियो भन्ने हुन्छ नि होइन, के मिस गर्नुहुन्छ आफूले सम्झिनु पर्यो भने चाहिँ पहिलाको दमक र अहिलेको दमकमा?
होइन, अब मिस गरेको भन्दाखेरि मैले अघि पनि भने, अब त्यति बेलाका साथीभाइहरूको एउटा सोझोपन थियो, एउटा एक आपसमा सहयोग गर्ने खालको भावना थियो, एउटै परिवार, अब मूलत अब पार्टीका साथीहरू एउटै परिवार जस्तो चाहिँ हुन्थ्यो, माया ममता त्यस्तै उस्तै थियो। तर अब अहिले अलिकति चेन्ज, समय अनुसार चेन्ज भएर गयो। मैले भक्का चाहिँ त्यति खाएको छैन, होइन, भक्कै नखाएको त होइन, अब म चाहिँ नि बाहिर गएर त्यसरी खास खाएको छैन, तर खान चाहिँ मैले खाएको छु।
ए, भएको छैन।
मिठै लाग्छ मलाई भक्काको टेस्ट।